साथीहरू, आज तपाईहरुलाई एउटा खुसीको खबर चाहिँ सेयर गर्न लागिरहेको छु। खुसीको खबर के भने चाहिँ अब हामीहरूले आफ्नै देशमा बसेर चाहिँ मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्छौँ। र जति पनि अहिले युट्युबतर्फ लागिराख्नु भएको थियो उहाँहरूको लागि चाहिँ एकदम खुसी खबर छ। जति पनि युट्युबतिर लागिराख्नु भएको छ उहाँहरूको लागि यो खबर भनेको एकदम खुसी खबर हो। र अब हामीले आफ्नै देशमा बसेर हामीले चाहिँ अब मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्छौँ। र फाइनल्ली रूपमा युट्युबले नेपालको लागि चाहिँ मोनिटाइजेसन कन्ट्रीको रूपमा चाहिँ इलिजिबल दिइसकेको छ। र अब हामीले आफ्नै लोकेसन, आफ्नै देशको लोकेसन राखेर चाहिँ मोनिटाइजेसनको लागि चाहिँ अप्लाई गर्न सक्छौँ। नमस्कार साथीहरू, म पशुपति जीसी, आफूले जान्ने कुरा अरूलाई सिकाउने मान्छे। र साथीहरू, यो भिडियो तपाईहरुले हाम्रो फेसबुक पेजको मार्फत हेर्नु भएको छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी हाम्रो यस युट्युब च्यानलमा तपाई पहिलोपल्ट आइराख्नु भएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आज हामीहरूको लागि चाहिँ एकदम खुसीको खबर छ। जति पनि युट्युब साथीहरू हुनुहुन्छ र उहाँहरूको लागि एउटा अलि झन्झटिलो प्रक्रिया रहेको थियो। झन्झटिलो प्रक्रिया के थियो भने चाहिँ हामीहरूले अप्लाई गर्दाखेरि चाहिँ हाम्रो वाच टाइम र सब्सक्राइब पुरा भइसकेपछि हामीले अप्लाई गर्दाखेरि हामीले अरू कन्ट्रीहरू हाम्रो नेपाललाई इलिजिबल रूपको कन्ट्रीको रूपमा चाहिँ राखेको नहुनाले चाहिँ हामीले अरू कन्ट्रीको लोकेसन राखेर चाहिँ हामीले अप्लाई गर्नु पर्थ्यो। तर फाइनल्ली रूपमा युट्युबले पनि अब हाम्रो देश नेपाललाई पनि इलिजिबल कन्ट्रीको रूपमा राखिसकेको छ। र साथीहरू, अब म तपाईहरूलाई ढिला नगरिकन लाइभ प्रुफ चाहिँ देखाउन लागिरहेको छु। अब चाहिँ हामी ढिला नगरिकन हाम्रो नेपाललाई इलिजिबल कन्ट्रीको रूपमा राखेको छ कि नै भन्ने जान्नको लागि अब चाहिँ तपाईहरूलाई म डेस्कटपतर्फ लगेर जाँदैछु। जाउँ साथी हो, अब डेस्कटपतर्फ।
र साथीहरू, अब म तपाईहरूलाई जानकारी दिनको लागि अब म फाइनल्ली रूपमा अब यहाँ आइसकेको छु र अब डेस्कटपमा आइसकेँ र अब तपाईँलाई युट्युब ओपन गर्छु। र युट्युब ओपन गरिसकेपछि अब हाम्रो यहाँ एउटा मेरो यो च्यानल रहेको छ, नयाँ च्यानल हो यो चाहिँ PGC 410 videography भन्ने। यहाँ चाहिँ मैले यो किसिमको भिडियोहरू हालिरहेको हुन्छु, तपाईँले यो भिजिट गर्न पनि सक्नुहुन्छ। र यहाँ आइसकेपछि हामी चाहिँ मोनिटाइजेसनमा जान्छौँ र मोनिटाइजेसनमा गइसकेपछि यो मेरो अब तपाईँको हाम्रो यो सबै भएको छ है। अब मैले यहाँ चाहिँ सेटिङमा गएर तपाईँलाई लोकेसन के राखेको छु भन्ने बारेमा देखाउन लागिरहेको छु र च्यानलमा जान्छु। र हाम्रो यहाँ सुरुमा मैले इन्डियाको राखेर चाहिँ हामीले गरेको थिएँ मैले चाहिँ मोनिटाइजेसन, र मोनिटाइजेसन मेरो भएको चाहिँ छैन यो च्यानल चाहिँ। र यसलाई चाहिँ हामीले अब नेपालमा राखेर पनि हामीले मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्छौँ। र अब नेपालको कन्ट्री छ कि नै भन्नको लागि हामी यहाँ क्लिक गरौँ र अब हामी तल जाउँ, हामी यानमा जाउँ। यानमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नामिबिया, नेउरु अनि नेपाल, नेदरल्यान्ड, न्यू भनेर यो नेपाल भन्ने अप्सन चाहिँ यहाँ थिएन, तर अहिले फाइनली रूपमा चाहिँ हाम्रो नेपाल भन्ने अप्सन चाहिँ आइसकेको छ। र अब मैले यहाँ क्लिक गर्छु, नेपाललाई क्लिक गरेर सेभ गर्छु र अब म फेरि मोनिटाइजेसनमा जान्छु र मोनिटाइजेसनमा गएर हेर्दाखेरि हाम्रो केही चेन्ज भएको छैन। अब म रिफ्रेस गरेँ र रिफ्रेस गरेर हेर्दाखेरि हाम्रो जस्ताको त्यस्तै नै छ। तपाईँको मेरो यहाँ चाहिँ अब युज कन्टेन्टको यहाँ आएको हुनाले चाहिँ मैले यो चाहिँ मेरो च्यानल त्यस्तै भयो, वाच टाइम पुगेको छ र यसलाई चाहिँ अब युज कन्टेन्टलाई मैले कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ अब तपाईँहरूलाई केही भिडियोहरू चाहिँ मैले हालिसकेको छु। र यहाँ चाहिँ मेरो एउटा पहिलाको च्यानलहरू यताउता गएर म त्यस्तै ऱ्यान्डम अनुसार हालिरहेको थिएँ, त्यो हुनाले चाहिँ मेरो अहिले रिअप्लाई गर्ने अप्सन चाहिँ अर्कोचोटि अब जनवरी 17 आउँछ, त्यस बेला चाहिँ म तपाईँलाई यो रियुज कन्टेन्टलाई कसरी युज गर्ने त्यो बारेमा पनि भिडियो लिएर आउँछु। र फाइनली रूपमा चाहिँ हाम्रो नेपालको लोकेसनको लागि चाहिँ नेपालको लागि चाहिँ युट्युबले चाहिँ इलिजिबल गरिसकेको छ। र तपाईँले अब यहाँ नेपालको कन्ट्री यहाँ राखेर चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने मोनिटाइजेसनको लागि सजिलैसँग चाहिँ तपाईँले अप्लाई पाउन सक्नुहुन्छ। यो चाहिँ हामी सम्पूर्ण नेपालीहरूको लागि खुसी खबर पनि हो।
र साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई थाहा भइसक्यो हाम्रो नेपाललाई पनि इलिजिबल कन्ट्रीको रूपमा राखिसकेको छ युट्युबले भनेर। र यस्तै यस्तै आगामी दिनहरूमा तपाईँहरूको उपयोगी र आफूले जानेको कुरा चाहिँ सिकाउने प्रक्रियालाई म कन्टिन्यू दिँदै गर्छु। र यतिन्जेलसम्म पनि हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।